कञ्चनपुरको कृष्णपुरमा केही दिन अघि छाउगोठमा सुतेको बेला सर्पले डसेर 28 वर्षीय कमला आउजीको मृत्यु भएपछि एकपटक पुनः छाउपडी कुप्रथा अन्त्यका लागि सबै पक्ष जुर्मराएका छन्। सरकारले छाउपडी कुप्रथालाई कानुनी रूपमा दण्डनीय बनाएको छ, तर अझै पनि समाजमा यो प्रथा कायमै रहेका कारण महिलाहरूले शारीरिक स्वास्थ्य, मानसिक समस्या भोग्न बाध्य छन्। सामाजिक कुरीति तथा गलत मूल्य मान्यताका कारण अझै पनि महिला तथा किशोरीहरू महिनावारी भएको बेला असुरक्षित हुनुपर्ने अवस्था कायमै रहेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा बढी समस्याका रूपमा रहेको छाउपडी कुप्रथा अन्त्य गर्न ऐन कानून रहे पनि गलत सामाजिक मूल्य मान्यताका कारण यो समस्या कायमै रहेको छ। बुधबार कृष्णपुर नगरपालिकामा सुदूरपश्चिम प्रदेश सभा सामाजिक विकास समितिले कञ्चनपुरको कृष्णपुरमा आयोजना गरेको अन्तर्क्रियामा सहभागीहरूले महिनावारी हुँदा छाउपडी गोठमा बस्नुपर्ने अवस्था अझै कायमै रहेको चर्चा गरे। कार्यक्रममा सामाजिक अभियन्ता कविता शाहीले महिनावारी भएका बेला छाउगोठमा बस्नुपर्दा सर्पदंशको समस्याका साथै शारीरिक र मानसिक पीडा सहनु परेको बताउनुभयो। उहाँले सरकारले सामाजिक सचेतनासँगै कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
हो, धर्म र संस्कार र संस्कृतिलाई मान्नुपर्छ। सबै संस्कारलाई, धर्मलाई हामीले मान्यता दिनुपर्छ, मान्नुपर्छ र सकारात्मक पक्षहरूलाई अगाडि बढाउने र नकारात्मक पक्षहरूलाई हामीले चाहिँ केही हदमा बिस्तारै कम गर्दै लैजानुपर्छ। कतिपय कुराहरू हामी गाउँ समाजमा देख्छौँ, जब मेन्स्ट्रुएसन भएको महिलाहरूलाई नछुन मिल्ने, छुन हुँदैन भन्ने मनस्थिति भएका हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरू हुनुहुन्छ, हैन, उहाँहरू हुनुहुन्छ। तर त्यही केसमा उहाँहरूले नथाहा पाएको खण्डमा छुँदा केही फरक पर्दैन, तर थाहा पाएर छुँदाखेरि चाहिँ उहाँहरूलाई अनेक किसिमको हुन्छ नि त, मनको डरले खाइदिएको हुन्छ उहाँहरूलाई।
स्थानीय प्रतिमा ओझाले महिनावारी भएको समयमा महिलाले मान्छेले वन्यजन्तुसँगै पुरुषहरूबाट असुरक्षित हुनुपर्ने चर्चा गर्नुभयो। उहाँले महिनावारीलाई सुरक्षित बनाउन सरकारले लिएका नीतिहरूबारे आम सर्वसाधारणहरूमा सचेतना गराउनु पर्ने बताउनुभयो। कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष मोहन बहादुर बस्नेतले महिनावारीका समयमा महिलाहरूले असुरक्षित बस्नुपर्ने अवस्थाको अन्त्य गर्न गोठ भत्काउने अभियान अघि बढेको बताउनुभयो। उहाँले छाउगोठ बनाउने परिवारलाई स्थानीय तहबाट प्रदान गरिने सेवा सुविधाबाट वञ्चित गरिने बताउनुभयो।
नम्बर 1 मा जुन यो नहुनुपर्ने जुन घटना घट्यो त्यो एकदमै दुखदायी छ र त्यति मात्र नभई त्यो देखिने घटना हो। यो छाउपडीका कारणले अदृश्य घटनाहरू त तमानै भइरहेका हुन्छन्। त्यसो भएको हुनाले हामीले त्यो समुदायलाई सम्झाउनलाई अहिले 3 वर्ष लगातार हामीहरू कार्यक्रम गरिरहेका छौँ। प्रत्येक टोल टोलमा गएर यी कार्यक्रमहरू गरेका छौँ। धामी झाँक्रीहरूसँग पनि यो तपाईँहरू यो कुराहरूलाई अलिकति तपाईँहरूबाट पनि राम्रो किसिमले प्रस्ट्यायो भने केही समाजले चाहिँ नि मतलब आफ्नो कुराहरू गर्छ कि भनेर हामीले धामी झाँक्रीसँग पनि बसेर पनि हामीले अन्तर्क्रियाहरू गऱ्यौँ। त्यो समाजमा तिनीहरू उहाँहरूलाई पनि बोलाएर एकमुष्ट बोलाएर पनि त्यसको चाहिँ प्रतिक्रिया गऱ्यौँ। हामीसँग अहिले ओल्ड भिजन र एनएनएसडब्लुएले हाम्रो वडा नम्बर 1 मा बालमैत्री स्थानीय शासन लाई चाहिँ नि घोषणा गर्ने भनेर हामी लागिरहेका छौँ, जसमा हाम्रो सबैभन्दा ठुलो बाधक यही विषय चाहिँ नि मतलब हामीले यो अप्ठ्यारोको विषय हामीले यसलाई मानेका छौँ। यो हामी यो एकदम यसैलाई फोकस गरेर हामीले अहिलेसम्म कार्यक्रमहरू चलाइरहेका छौँ। तर त्यो समाज अब हामी हाम्रो शरीरमा केही भयो भने को जिम्मेकार हुने, अब कानुनभन्दा बाहिरको कुरोहरू पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ अलि जोर जबरजस्तीले उठाइराख्नु भएको छ।
कृष्णपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले महिनावारीका समयमा महिलालाई छुट्टै राख्न नपाइने कानुनी व्यवस्था रहे पनि अझै पनि गलत सामाजिक मूल्य मान्यतालाई हटाउन नसकेको बताउनुभयो। उहाँले छाउपडी कुप्रथा मान्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन र सामाजिक सोच परिवर्तन सँगसँगै अघि बढाउनु पर्ने बताउनुभयो।
र अब कसरी जाने भन्दा चाहिँ अब अहिले भन्नु न होइन, कञ्चनपुरमा नौवटै पालिकाले अभियान रूपमा सञ्चालन गर्ने हो भनेदेखि जिल्ला प्रशासन पुलिसबाट मात्रै छाउगोठ हटाएर सम्भव छैन। स्थानीय सरकार लिड गर्नै पर्छ। स्थानीय सरकार लिड गरिसकेपछि स्थानीय सरकार वडा वडामा सबभन्दा पहिला अगुवा महिला, सेकेन्डमा धामी झाँक्री, तेस्रोमा लिडरसिप गर्ने पदाधिकारीदेखि लिएर होइन एनजिओको पनि त्यहाँ घर उहाँको छ भने एनजिओको पनि नेतृत्व गर्ने मान्छे वडाध्यक्ष होइन, अरू भन्नु न, किन नेतृत्व गर्ने मान्छे भनेको राजनीति गर्ने मात्रै हुँदैन, अरू व्यावसायिक किसिमका पनि हुन्छन्। त्यो र चौथोमा विद्यार्थी बहिनीहरू, त्यसमा चाहिँ इन्क्लुसिभ भाइहरूलाई पनि बनाउनै पर्छ। यो गएर यति गरेर डाटा लिएर पहिला वार्निङ नै गर्ने हो, आफै भत्काउन लाउने हो। भत्काउन नलागिसके अब भत्काउँदा पनि भत्किएन भने चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ कानुनी प्रयोग गर्न सक्छौँ हामी। तर कानुनी प्रयोग गर्दाखेरि हामीले भन्यो न, त्यो टोलका मान्छे 10वटा घरमा 10जनाले त्यो अङ्गीकार गरेका छन् भने 10वटा कारबी गर्दा त भन्यो न, त्यसो गर्ने हो भने त यही कञ्चनपुरबाट 5000 मान्छेलाई थुन्नु पर्ला, 5000 थुन्न सकिँदैन, त्यो त राज्यको उद्देश्य त्यो पनि होइन। त्यस कारणले गर्दा कानुनी कारवाही गर्ने भन्दा सिम्बोलिक हो, कसैले अपराध गर्यो त्यसलाई सिम्बोलिक रूपमा कारवाही गर्दाखेरि अरू समाजले चाहिँ त्यसलाई फलो गर्छ।
अन्तर्क्रियामा कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझाले नगरपालिकाले छाउगोठ भत्काउने अभियान अघि बढाएको जानकारी दिनुभयो। उहाँले नगरपालिकामा 16,000 भन्दा बढी घरधुरी मध्ये करिब 250 घरमा छाउगोठ रहेको बताउनुभयो।
र कृष्णपुर नगरपालिकामा 16,000 जति हाम्रो घर छन् हाम्रो डाटामा, अरू बढी होला। तर कृष्णपुर नगरपालिकामा लाग्छ मलाई यो छाउपडी गोठको समस्या, छाउपडीको समस्या कति छ त्यो बृहत विषय भयो। छाउपडी गोठको समस्या चाहिँ 200-250 होला र त्यो 200-250 भित्र यो घटना भयो। र मूल रूपमा पहाडबाट आएर यहाँ बसाइसराई बसाइसरेको जति पनि पहाडी मूलका मान्छेहरू छौँ त्यहाँ छाउपडी समस्या छ। जति हामी यहाँ छौँ सबै यहाँ मात्रामा कति हो त्यो थाहा छैन, तर समस्या छ। त छाउपडी गोठको समस्या चाहिँ के भयो भन्दाखेरि मूल रूपमा हामी पहाडबाट आएर यहाँ बसाइसराई सर्ने मूल रूपमा अछाम समुदाय र त्योसँगै जोडिएको भूभागमा यो समस्या देखिएको छ। र यति भन्दै गर्दाखेरि ल हाम्रो समुदायलाई दोष लाउने भनेर चाहिँ राजनीतिकरण सुरु भइसकेको छ।
नगर प्रमुख ओझाले नगरपालिकाको वार्ड नम्बर 1 मा बालमैत्री स्थानीय शासन लागू गर्ने प्रक्रिया अघि बढाएको बताउनु भएको छ। उहाँले 15 दिनभित्रै छाउगोठ भत्काउने बताउनुभयो।
अब घटना भएपछि हामीले 6 महिनामा गऱ्यौँ। हामीले के कामहरू के गर्यौँ भन्दाखेरि हामीले चाहिँ यो बालमैत्री स्थानीय शासन हामीले घोषणा गर्न खोज्दैछौँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 लाई। त्यसका 51 सूचकमध्ये एउटा सूचक के पनि छ भने यो छाउपडी प्रथा नहुनुपर्ने भन्ने सूचक छ। र त्यसका लागि चाहिँ हामीले 6 महिनामा के गर्यौँ भन्दा धामी झाँक्रीलाई, यो धामी झाँक्रीले भनिदियो भने यो के होइन प्राकृतिक कुरा भनिदियो भने यो चाहिँ अलिकति सजिलो हुन्छ भनेर त्यो पनि हामीले गऱ्यौँ। 22वटा टोलमा यो सम्बन्धी कार्यक्रम पनि चलायौँ। हामीले महिनावारी स्वच्छताका कुराहरू गऱ्यौँ। 250 जना बालबालिकालाई भेला गरेर पनि कार्यक्रम गऱ्यौँ। बाल क्लबका सदस्यहरूलाई भेला गरेर पनि यो कार्यक्रम गऱ्यौँ। वार्ड नम्बर 1 का बालबालिका र सरोकारवालाहरूसँग पनि यो कुरा गऱ्यौँ। यो कुरा हामीले 6 महिनाभित्र गरेका धेरै कुराहरूमध्ये यी कुरा म भन्दैछु र यो हामीले चाहिँ काम गर्दै गऱ्यौँ र घरै भत्काउनुपर्छ भन्ने सम्मको कुरा पनि गऱ्यौँ, तर एग्रेसिभली लागेन। अब छाउपडी गोठभित्र महिलाको ज्यान गइसकेपछि घर भत्काउनुपर्छ भन्ने मान्यतामा कृष्णपुर नगरपालिका छ। अब कानुन कति बाधक हुन्छ हेर्दै गरौँला। 15 दिनको समय दिएका छौँ।
अन्तर्क्रियामा सामाजिक विकास समिति सभापति धर्मराज पाठकले महिनावारीको समयमा महिलाहरूलाई सुरक्षित बनाउन प्रदेश सरकारले नीति ऐन कानून निर्माण र कार्यान्वयनका लागि दबाब दिने बताउनुभयो। सभापति पाठकले प्रदेश सरकारसँग छलफल गरी महिनावारीको समयमा महिलालाई सुरक्षित बनाउन बुँदागत सुझाव दिने उल्लेख गर्नुभयो।
र अब हामी के गर्छौँ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि के भने हामी दुईटा समितिका यहाँ चाहिँ छौँ, सामाजिक विकास समिति र महिला समन्वय समिति। यद्यपि विषयगत समितिका हिसाबले सामाजिक समिति महत्त्वपूर्ण समिति हो र महिला समन्वय समितिले पनि त्यसमा सहयोग पुर्याउन सक्छ। नियमावलीमा चाहिँ चारवटा समिति छन् र यो विषय फेरि पनि कानुन निर्माणको सन्दर्भमा, सरकारलाई निर्देशन गर्ने सन्दर्भमा के हुन्छ भने सम्बन्धित समितिमा आउँछ। र हामी तत्काल यो विषय के कुरालाई हामी उठाउँछौँ भने यो विषयसँग सम्बन्धित सरोकारवालाहरू मन्त्री हुन सक्छन्, सचिव हुन सक्छन्, मुख्य सचिव हुन सक्छन्, त्यसै पऱ्यो भने मुख्यमन्त्री पनि, उहाँहरूलाई चाहिँ हामी बोलाएर चाहिँ छलफल चाहिँ गर्छौँ एकपटक र हामीले दिने सुझावहरू। त्यसैले अघिदेखि म यहाँलाई के सुझाव मागिरहेको थिएँ भने हामीलाई पृष्ठपोषण गर्नुहोस् ताकि हामीले सरकारलाई के भन्ने सुझाव दिने अथवा तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयले के सुझाव दिने त्यो कुरा राख्छौँ।
र यो विषय के थियो भने हामीले नीति कार्यक्रम आउनुभन्दा अगाडि पनि छलफल चलाएका थियौँ। सामाजिक विकास समितिले नीति कार्यक्रम आउनुभन्दा अगाडि सामाजिक विकास मन्त्रालयका सचिव र मन्त्रीज्यू, त्यसैले कृषि मन्त्रालयका मन्त्री र सचिवज्यू जो हाम्रो विषयगत क्षेत्रमा पर्नुहुन्छ, प्रमुख सचिवज्यू र अर्थ सचिव पनि बोलायौँ, ताकि भोलि बजेट दिने बेला पैसा उठ्दैन भनेर हामीले सामाजिक मुद्दाहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा, छाउपडीको मुद्दा, महिला हिंसाको मुद्दा, त्यसै गरिकन चाहिँ अरू मुद्दाहरू जो सामाजिक मुद्दाहरू छन्, ज्येष्ठ नागरिकको मुद्दा होला, बालबालिकाको मुद्दा होला, यसको बारेमा नीति कार्यक्रम राख्नुपर्ने विषयहरूमा हामीले छलफल गरेका थियौँ। र अब पनि यो स्पेसिफिक इस्यु जो तपाईँको चाहिँ किन यो घटना कृष्णपुरमा भएको चाहिँ छ, त्यो सन्दर्भमा पनि हामी सम्बन्धित सरकारहरूलाई बोलाएर छलफल गर्छौँ र आवश्यक निर्देशन चाहिँ सरकारलाई दिने काम चाहिँ गर्छौँ। यो कुरा चाहिँ यहाँहरूको बिचमा मैले राख्न चाहेँ।
कृष्णपुरमा महिनावारी भएको समयमा छाउगोठमा सुतेको अवस्थामा असार 27 गते कमला आउजीको सर्पले टोकेर मृत्यु भएको थियो।